हेलो एन्ड नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope तपाईँहरू एकदम ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। र अहिले चाहिँ ह्याप्पी न्यु इयर सबैजनालाई, नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना छ हैन। धेरै धेरै शुभकामना भन्न चाहन्छु। देश विदेशमा बसेर छरेर बस्नुभएका, स्वदेशमा बस्नुभएका सम्पूर्ण दाइ दिदी बहिनी भाइ बहिनी बुवा आमा तथा सम्पूर्णलाई म परदेशी राजु ब्लग्सबाट सबैलाई नयाँ वर्षको शुभकामना भन्न चाहे। चाहिँ हैन, घरमा मेरो छोरी रोशनी र रोशनीकी मम्मी कोपिला, सो उनीहरूले थोरै भिडियो बनाएर पठाएको थियो, तर खासै क्वालिटी त छैन, त्यही पनि तपाईँ सामुन्ने म यो भिडियोहरू देखाउन चाहन्छु। सो गाउँ हुँदाखेरि उनीहरूको भिडियो बनाइरहेको थिएँ हैन, केही सम्झना स्वरूप, अनि एकदम मिस गरिरहेको छु। के गर्ने हैन, आफ्नो परिवार जति टाढा भयो उति धेरै याद आउने। सो त्यस्तै हो परदेशीको जिन्दगी हैन। धेरै त छैन, थोरै भए पनि म तपाईँ सामु केही भिडियोहरू म देखाउन चाहन्छु हैन। सो मेरो भिडियो कुन ठाउँबाट कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ, सो प्लिज कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। सर्वप्रथम नेपालमा अहिले एकदम गर्मी बढिरहेको छ हैन, एकदम गर्मीले मान्छेहरू अलिक प्राय कोही ठाउँमा धेरै बढिरहेको होला सायद। आफ्नो स्वास्थ्य ख्याल गर्न भन्न चाहन्छु, गर्नुहोला। सो पानी अलिक वर्षको माथि पिउनु होला भन्न चाहन्छु। सो गर्मीमा पानी चाहिँ मान्छेले कम पियो भने धेरै आल्सीपन जस्तो धेरै कुराहरू समस्या आउन सक्छ। त्यही भएर चाहिँ आफ्नो स्वास्थ्य एकदम सबभन्दा फर्स्ट चाहिँ आफ्नो स्वास्थ्य ख्याल गर्नु होला भन्न चाहन्छु। सो अहिले हामी म बसेको ठाउँतिर पनि खासै कहिले पानी पर्ने कहिले गर्मी त्यस्तै त्यस्तै भइरहेको छ। मौसम चाहिँ यहाँ चाहिँ एनी टाइम चेन्ज भइरहन्छ होइन। सो त्यही हो। लगभग म पनि ड्युटी लगभग लगभग आइसकेको छु।
मिठो हो? केमा मिठो हो?
हुन्छ।
के हो त?
यो फुटी सेमी साँच्चीमा सिमी भन्छ नि, सेमी भनेर हामीले सिमी सेमी भनेको एउटै हो न मम्मी। यहाँ हामीले टिपेर तयार गरेछौँ, अझै टिप्नु छ यहाँ, अझै टिप्न आयो। यहाँ धेरै फल्यो नि यहाँ त। हाम्रो घरमा हामीलाई तरकारी नभए पनि यहीँ टिपेर खान मिल्छ होइन। बजारबाट किन्नु पनि पर्दैन होइन मम्मी। हामीलाई चाहिँ यहीँ सेमी फेरि यहीँ टिपेर लैजान्छौँ क्या। ए यहाँ 100 रुपियाँ जस्तो भएछ क्या यी सेमी। अझै यहाँ सेमी टिप्न छन्, यति लेखेर हाल्नु हुन्न के अरे, तपाईँले धेरै टिप्नुपर्छ क्या, हाम्रो घरमा धेरै धेरैजना हुन्छ नि होइन मम्मी।
ल भयो, यसमा
यी सेमी फेरि यत्तिका फले छन्, एउटा उता छ, एउटा यहाँ छ, किराले खाइसकेछ क्या उता
सेमी केमा खाने हो तिमीले? केमा खाने हो?
यस्तो घाम आएछ क्या,
को आयो?
खै थाहा भएन मम्मी।
दुध लिएर आएको?
यता फेरि झेक्रा राखिदिनु,
जान त परेन नि त, दुध लिनु जाने भने चाहिँ रोशनी जान पऱ्यो नि।
यी झेक्रा झेक्रा राखेर यत्र यहाँ फेरि यसलाई फेरि यहाँ यसरी बेर्छ क्या, फेरि यहाँ यसलाई सजिलो हुन्छ अनि फेरि फल्छ होइन मम्मी। यत्रो
जाऊ त
कमलाको घर, कमलाले यत्रो मेहनत गरेर घर बनाएको।
सुवान रोटलाई
यहाँ किम्मो खान हुन्छ नि,
यो किन्नुहुन्छ त।
लास्टै फल्यो नि। हाम्रो घर गाउँघरतिर यो खाना के म खाना छ भने आउनु होला। मिठो छ।
यहाँ धनियाँ छ।
यहाँ यस मैले यहाँ तरकारी केर्न लगाएको, यो फेरि निकाल्न पर्छ नत्र मिठो हुन्न क्या, होइन मम्मी? अनि यहाँ यसरी यसरी निकाल्ने हो। आउँछ अहिले जाऊ तिमी यसरी कुनै यस्तो त्यो
आऊ।
यिनीलाई मैले भोलि आउँछु